एआईले बढाउँदैछ ल्यापटपको मूल्य। एआई भित्रिएसँगै महँगोमा ल्यापटप किन्न बाध्य नेपाली। नेपालमा र्‍याम र एसएसडीको मूल्यमा 40% वृद्धि। राइट सञ्चार, देशको मुहार। विगत केही समयदेखि नेपाली बजारमा कम्प्युटर, ल्यापटप र यसका मुख्य पाटपूर्जाहरूको मूल्यमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको छ। उपभोक्ताहरूले नयाँ ल्यापटप वा कम्प्युटर किन्न वा पुराना उपकरणहरू अपग्रेड गर्न बजार जाँदा मूल्य सुनेर चकित पर्नुपर्ने अवस्था सृजना भएको छ। विशेष गरी कम्प्युटरको गति र भण्डारण क्षमता निर्धारण गर्ने मुख्य अवयवहरू र्‍याम र एसएसडीको मूल्य भारी वृद्धि भएको छ। यो मूल्य वृद्धिका पछाडि व्यापारीहरूको मनोमानी वा आन्तरिक बजारको माग र आपूर्तिको असन्तुलन मात्रै नभई विश्वव्यापी रूपमा विकास भइरहेका विभिन्न रणनीतिक, प्राविधिक र भू-राजनैतिक कारणहरूको संयुक्त परिणाम देखिएका छन्। नेपालका कम्प्युटर विक्रेता र डिलर तथा आयातकर्ताहरूका अनुसार नेपाली बजारमा सूचना प्रविधिका सामानहरूको मूल्य विगतको तुलनामा निकै बढेको छ। अहिले नेपाली बजारमा र्‍याम र एसएसडीको खुद्रा मूल्यमा करिब 30 देखि 40% सम्मको तीव्र वृद्धि देखिएको छ। यस्तै बजारमा उपलब्ध अधिकांश ब्रान्डेड तथा नन ब्रान्डेड ल्यापटपहरूको मूल्यमा 15 देखि 30% सम्मको मूल्य वृद्धि देखिएको छ। विशेष गरी उपभोक्ताहरूको रोजाइमा बढी पर्ने उच्च कार्यक्षमता भएका 16 जीबी र्‍याम र 512 जीबी तथा 1 टिबी एसएसडी क्षमता भएका मोडेलहरूको मूल्यमा सबैभन्दा बढी वृद्धि देखिएको छ। किन बढ्यो र्‍याम र एसएसडीको मूल्य? नेपाली बजारमा मात्रै र्‍याम र एसएसडी लगायतका सामग्रीको मूल्य वृद्धि भएको छैन। यस्ता कम्प्युटर र त्यससँग सम्बन्धित उपकरणहरू विश्व बजारमा नै भारी वृद्धि भइरहेका छन्। खास गरी र्‍याम र एसएसडी चिपको विश्वव्यापी अभावका पछाडि एआईको प्रमुख कारण देखिएको छ। अहिले विश्वभर आर्टिफिसियल इन्टेलिजेन्सको क्रान्ति चलिरहेको छ। एआई प्रविधिलाई सञ्चालन गर्न र ठूला डाटा मोडेलहरूलाई तालिम दिन विश्वका विभिन्न स्थानमा जस्तै सामसुङ, एसके हाइनिक्स, माइक्रोन आदिले उपभोक्ता स्तरका साधारण कम्प्युटर वा ल्यापटपमा प्रयोग हुने चिपहरू उत्पादन गर्नुको सट्टा अत्यधिक नाफा हुने एआई सम्बन्धी विशेष चिप उत्पादनलाई पहिलो प्राथमिकता दिएका छन्। यसले गर्दा बजारमा सर्वसाधारण उपभोक्ताले प्रयोग गर्ने र्‍याम र एसएसडीको आपूर्तिमा ठूलो गिरावट आएको छ र अभावका कारण मूल्य पनि बढेको छ। 2, विश्वका विशाल प्रविधि कम्पनीहरू जस्तै ओपन एआई, मेटा जस्ता एआई प्रविधिको विकास र प्रभुत्व जमाउन तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यी कम्पनीहरूले आफ्ना एआई च्याटबोट र सर्भरहरूलाई थप शक्तिशाली बनाउन विश्व बजारमा ठूलो परिमाणमा उपलब्ध मेमोरी चिपहरू अग्रिम रूपमा खरिद गरिरहेका छन्। बजारमा उपलब्ध उत्पादनको अधिकांश हिस्सा यी ठूला कम्पनीहरूले नै कब्जा गरेपछि यसको प्रत्यक्ष र नकारात्मक असर कम्प्युटर, ल्यापटप, मोबाइल र अन्य इलेक्ट्रोनिक उपकरण उत्पादन गर्ने साना तथा मझौला उद्योगहरूको उत्पादन लागतमा परेको छ। उत्पादन लागत बढेसँगै बजारमा आउने अन्तिम उत्पादन पनि महँगो भएको छ। 3, नेपाल प्रविधिको क्षेत्रमा पूर्ण रूपमा परनिर्भर देश हो। नेपालभित्र कम्प्युटर वा त्यसका मुख्य पाटपूर्जाहरू मदरबोर्ड, प्रोसेसर, र्‍याम, एसएसडी उत्पादन हुँदैनन्। नेपालमा बिक्री हुने 100% कम्प्युटर जन्य सामानहरू चीन, ताइवान, दक्षिण कोरिया, भियतनाम लगायतका देशहरूबाट आयात गरिँदै आएको छ। देशमै मूल्य बढ्ने बित्तिकै वा आपूर्ति श्रृङ्खलामा थोरै मात्रै अवरोध आउने बित्तिकै नेपालमा पनि त्यसको प्रत्यक्ष असर देखिन पुग्छ। 4, कम्प्युटर सामग्री र पाटपूर्जाको मूल्य वृद्धिको अर्को प्रमुख कारण अमेरिकी डलरमा भएको वृद्धि पनि हो। पछिल्लो समय नेपाली मुद्राको तुलनामा अमेरिकी डलर लगातार बलियो हुँदै गइरहेको छ। डलरको विनिमय दर उच्च हुँदा नेपाली आयातकर्ताहरूले सामान खरिद गर्दा बढी नेपाली रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ, जसले सिधै आयात लागत बढाउँछ। त्यसमाथि अन्तर्राष्ट्रिय ढुवानी खर्च, भन्सार बिन्दुमा लाग्ने बिमा, भन्सार कर तथा मूल्य अभिवृद्धि कर जस्ता अतिरिक्त शुल्कहरू थपिने भएकाले पनि यसको मूल्य वृद्धि हुन पुगेको हो। 5, विश्व राजनीतिमा देखिएको अस्थिरता, विशेष गरी अमेरिका र इरान बीचको बढ्दो द्वन्द्व र तनावले गर्दा सामग्री सप्लाईमा हुने मुख्य क्षेत्र तथा जलमार्गहरूमा ठूलो अवरोध सिर्जना भएको छ। मध्यपूर्वी क्षेत्र र महत्त्वपूर्ण सामुद्रिक मार्गहरू असुरक्षित बन्दा जहाज लगायतका ढुवानीका साधनहरूको बिमा लागत अत्यधिक बढेको छ। युद्ध र आक्रमणको जोखिमका कारण ढुवानी कम्पनीहरूले अतिरिक्त जोखिम प्रिमियम शुल्क लिने गरेका छन्, जसले विश्व बजारमै सामान ओसार पसार गर्ने खर्चलाई पनि बढाएको छ। यसका अलावा कन्टेनर शुल्कमा भएको वृद्धि, केही प्रमुख औद्योगिक क्षेत्रहरूमा देखिएका स्थानीय आपूर्ति समस्याहरू र भन्सार प्रक्रियामा हुने ढिलाइले पनि इलेक्ट्रोनिक सामानहरूको ढुवानी प्रक्रियालाई सुस्त र महँगो बनाएको छ। हालका विश्वव्यापी सङ्केतहरू र बजारको अवस्थालाई सूक्ष्म रूपमा अध्ययन गर्दा यो मूल्यवृद्धि तुरुन्तै घट्ने वा नियन्त्रणमा आउने सम्भावना निकै कम छ। एआई उद्योगहरूको विस्तार अझै प्रारम्भिक र तीव्र चरणमा रहेकाले मेमोरी चिपको माग आगामी दिनहरूमा अझै बढ्न सक्छ। यसले गर्दा चिप उत्पादकहरूमाथिको आपूर्ति दबाव कायमै रहन सक्छ। केही अन्तर्राष्ट्रिय प्रविधि विश्लेषकहरू तथा बजार अनुसन्धानकर्ताहरूका अनुसार यदि चिप उत्पादक कम्पनीहरूले आफ्नो उत्पादन क्षमतामा ठूलो विस्तार गरे र सन् 2027तिर पुग्दा विश्वव्यापी आपूर्ति र मागबीच उचित सन्तुलन कायम हुन सक्यो भने मात्रै यसको मूल्यमा केही राहत पाउन सकिएला। नेपाली बजारमा देखिएको र्याम, एसएसडी र ल्यापटपको मूल्यवृद्धि स्थानीय बजारको उतार चढाव मात्रै नभएर बहुआयामिक विश्वव्यापी समस्याको प्रतिबिम्ब हो। एआई क्रान्तिको विश्वव्यापी लहर, ठूला टेक कम्पनीहरूको एकाधिकार जस्तै खरिद प्रक्रिया, नेपालको आयातमा पूर्ण निर्भरता र अमेरिकी डलरको मजबुती तथा अमेरिका इरान युद्धका कारण सृजित ढुवानी तथा बिमा लागतको वृद्धि जस्ता कारणले गर्दा नेपाली उपभोक्ताहरू पनि मारमा परेका छन्। तर यो मारका बीच पनि केही व्यवसायीहरूले भने यतिबेला आम उपभोक्ताहरूलाई सहुलियत दिइरहेका छन्। काठमाडौँको पुतली सडकमा रहेको म्याक्सवेल कम्प्युटरले मूल्यमा भारी वृद्धि भइरहेको समयमा समेत सहुलियतमा कम्प्युटर, ल्यापटप तथा ल्यापटप र कम्प्युटर जन्य पाट पूर्जाहरूमा सहुलियत प्रदान गरिरहेको छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।